डुडुवा गाउँपालिका 5 डलैपुरमा पानी परिरहेछ। भारी वर्षाका कारण सब सडक अवरुद्ध भएको छ भन्न नमिल्ने। देख्न सक्नुहुन्छ पानी यसरी तालिएको छ पानी। सो अनि यहाँ पानी यसरी बगिरहेछ। ओ आमजी, पुरै भयङ्कर तरिकाले गइरहेछ पानी। यताबाट लागेर यहाँबाट पानी आउँदो रहेछ, उता यताको पानी आउँदो रहेछ, भयङ्कर तरिकाले गइरहेछ, माथिदेखि आउँदो रहेछ। यो पानी सब गएर नहरमा मिक्स हुन्छ र नहरदेखि पानी बगेर यहाँ जान्छ। सो यहाँ पनि बाटोघाटो बनाइसकेका रहेछन्, पिच रोड ओके बनाउनै पर्यो नि, नालीलाई छोडेर नाली नै छोडिदिएको राखिन्छन्। बर्सातको कारण सो बाढी वर्षा अवरुद्ध भएको भनेर भन्न नमिल्ने छु। यस हामी पनि हिँडिरहेको गन्तव्य यात्रामा तय भइरहेको छ, हेरौँ के हुन्छ। बापरे, खेतमा पानी जलमल्ल छ। यिनी खेत त अब अहिले कहाँ लाउने होला होइन, पानी सुकेपछि होला। खेत त बेहिसाबले पानी तालियो नि त यहाँ। तर डुर्रा चाहिँ भयङ्कर आएछ फेन, पल्लोपट्टि ऊ क्रेट क्रेटमा पुगेको छ पानी गरे। पानी हेर्नु न पल्लोपट्टि पुरा क्रेट क्रेटमा पुगेको छ। बापरे, म डराबाट आउने क्रममा चाहिँ यहाँ यस्तो पानी जलमल्ल भएको अवस्था छ। आमामा, तपाईँ कहाँ साइड साइडमा गएको हो त? फेरि सिप्रिनु होला। पानी यस्तो जलमल्ल जम्याएको छ यार। आमामा, पानी चाहिँ खतरा परेछ। अनि यहाँबाट बाटो चाहिँ पहिला यो बाटो बन्द भएछ फेरि। त्यहाँ कहाँ हिँड्या त? ए यहाँबाट सर्कट छ र? हो र? खेत त माटो नै कस्तो मजाले, यहाँ त खेत रोपेर पनि बिहा के अरे धान मजाले फलाइछ हेर्नु न यो साइड। हँ? यहाँ यतापट्टि हेर्नु न, यतापट्टि धान त हरियो भइसक्यो रहेछ त यार। यो पनि नम्बर एरिया हो नि सबै। हँ? त्यहाँ जो बेर्या थिइन् त्यो बाख्रा त्यो खोरमा जो बनाएको त्यस्तै त्यो भेटिहाल्छ क्या, कबाडो भेटिन्छ, त्यो कारखानामा हुन्छन्, किलोको हिसाबले हुन्छ। त्यो रहेछ यहाँ पछि उता नहरै रहेनछ त। हँ? हो र? किन? ए अक्खु लगाएर चाहिँ यहाँ पहिला एकचोटि। हो र? त्यस्तो भन्दै? अँ, त्यो जग्गा नम्बरी हो होला फेरि। त्यसो भए अहिले नि कसरी चाहिँ उनले रोक्न पाउँछन् त नि? हँ? सिधै हो र? ए यहाँ अँ छ। ए अँ हो र? अच्छा अच्छा अच्छा, हो है, ठिक ठिक। अँ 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 ए हे हे हे, त्यस्तो है। जुन किसिमले यो चाहिँ डुबान हुन्छ, कुनै समय पानी मजाले परिदियो भने नहर भयङ्कर तरिकाले आउनुपर्छ। नहरको पानी सबै त्यहाँ आउँदो रहेछ, एउटा उता जाने नहर, एउटा उता गएको नहर। अनि पानी जलमल्ल यो केही दिनको पानी पर्ने जलमल्ल यस्तै भएको छ भनेपछि पानी परिदियो भने त बबाल भइहाल्छ। यो बाटो पुरानो बाटो रहेछ, खास गरी भन्नु पनि पुरानै बाटो हो क्या जस्तो लाग्यो। हिँड्नु हिँड्थ्यौँ हामी अस्ति, कता बाटै बिर्स्यो, कता कता हिँड्थ्यौँ हिँड्थ्यौँ।
मोटर छिरिन्थ्यो, बाटो चेन्ज भएछ होइन। डुडुवा कहाँसम्म पुगेको छ भन्ने कुरो थाहा लाग्छ। The road is then डुडुवा खोला हामी पुग्ने क्रममा छौँ। डुडुवा खोलाको अवस्था के छ हेरौँला। ओएमजी, त्यो त हिमाचल प्रदेशबाट ल्याएको डोको हो त। आम्मामा, सिमलाबाट ल्याएको डोको हो त्यो, सिमलाबाट ल्याएको डोको। वा, खेतरीहरू मजाले खेतमा मजाले धान रोपिरहेको देख्न सक्छौँ। यो एरियातिर पनि खेतहरू त रहेछन्, खेत बनाए पनि छन्, तर डुडुवा आयो भने यो सब फ्लब लब फलब लब हुन्छ, फेरि पानी भरिन्छ यहाँ, फेरि बब्बल तरिकाले पानी भरिन्छ, फेरि कुरै छोडिदिनुहोस्, पानी यस्तो तरिकाले भरिन्छ कि कुरै छोडिदिनुहोस्। डुडुवा कति लेभलको डुडुवा आएको छ भन्ने कुरो हामी देख्न सक्छौँ। यो डुडुवा नालाको पुल, डुडुवा नाला भन्छ, लम्बाइ 60 मिटर, मनिकापुर बाँकेको नामाकरण दिएको छ। यहाँ पनि मनिकापुरमै पर्छ यो। वाउ, डुडुवा त भयङ्कर आएको छ डुडुवा। वाउ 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 वाउ, भयङ्कर भयङ्कर डुडुवा आएको छ, डुडुवा भयङ्कर भयङ्कर आएको छ यो। बापरे, डुडुवा त यस्तो भएको छ नि अहिले, समुद्र जस्तो भएको छ, समुद्र जस्तो यार होइन, पुरा समुद्रको फिल आइरहेछ यार। ओ my God. यो हिसाबले त यार माटो नै यहाँ अहिले पानी जहाज ल्याए पनि चल्छ होला होइन, नाउ बोटहरू के जो वाटर पार्कमा चल्छ नि त्यो खालको। वाउ वाउ वाउ, बब्बै तपाईँको देख्न सक्नुहुन्छ डुडुवा यस्तो खतरा तरिकाले बढेको छ। यता भन्दा नि यता यतै गरौँ। ठिक छ, ओके छ त। लाल एन्टरटेनमेन्ट। वाउ, सो डुडुवा यति भयङ्कर परिरहेको छ, डुडुवा यस्तो तरिकाले परेको छ। आम्मामा, ल हेर्नुहोस् डुडुवा, खतरा डुडुवा आइपुग्यो क्या। रुखमा खेला ठोक्दैछ प्लस टूको। बापरे, फ्लोर लेभल भइरहेको छ डुडुवा यस्तो तरिकाले। फेरि यति अझै दुई दिन पानी अरू परिदियो भने पुल छुन्छ होला पुल। यस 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 यस, दौडे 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 दौड दौड दौड्दै जाऊ दौड दौड जाऊ। पानी कस्तो तरिकाले आएको छ भने भित्र होइन, एयरपोर्टभित्रको त्यो नालीमा नि त। बापरे, ओहो हो, पानी नै हेर्नु नि त नालीमा पानी हेर्नु न नालीमा। हजुर हेर्नु पानी कस्तो पुरा नाला भरेर हेर्नु न पानीले स्पिडमा पानी बगिरहेको फेरि। कुन यो हेर नि, यो यहाँ यतापट्टि कसरी आएछ यार, यो पल्लोपट्टि कसले फाल्यो होला यतापट्टि लग्नको लागि के। विद्युतीय गाडी यसरी गइरहेको देख्न सक्छौँ। विद्युतीय गाडीले विद्युतीय सामानको सुरक्षा गरिरहेको देख्न सकिन्छ। यहाँ पानी कसरी बगिरहेको त यो पनि देखौँ। ओ my God, यो चाहिँ उठाउनु पर्ने हो क्या फोहोर, यो माटो चाहिँ, यो माटो उठाउनु पर्ने हो, माटै नउठाएको देखिन्छ। यो माटो यसलाई चाहिँ साफ गर्नुपर्ने हो। नगरपालिकाले के हेरेको छ यो? यो त उपनगरपालिकामा पर्छ, राजा बिचमा। यो सब सफा गर्नु पर्ने। हेलो, how are you, कहाँबाट आएको? सब तिन लगभग लगभग 1 घन्टा लाग्ने भयो हामीलाई यहाँ आउनलाई। छाता ओढेर बाइक चलाउनुको पनि मजा बेग्लै छ। पानी त भयङ्कर यत्रो पानी आइरहेछ यार, नाली बगाइरहेछ। मैले भिडियो के अरे ऊ बनाइरहेको के, भिडियो बनाइरह, म यता नि हेरिरहेको कि पानी कस्तो आइरहेछ भनेर। आमामा, यसमा चाहिँ पानी आएको छैन, यसमा चाहिँ पानी आइरहेछ। नेपालगञ्ज राजा एयरपोर्ट वडा नम्बर 20 को परिसरमा रहेको पशुपति मन्दिर।
कालोपट्टि त यो कालोपट्टिको चिप्लिन्छ आया चप्पलमा।
के चिप्लिन्छ त, चप्पल तल गोटी छैन होला नि, त्यही भएर चिप्लिन्छ। गोटीमा त चिप्लिन्छ छैन त। उही हेलिकप्टर आएको पुरा बाइक भर्र गरेर पुरा हेलिकप्टरै आला फेरि गरिरह।
बिहान डुबानमा गयो होला कि, बिहान डुबानमा गयो होला कि डुबानमा।
रुपैडिया डुबानमा परेको हामी स्वस्थ जानकारी गराउँदछौँ। पानी बाप्रे, पानी बहुत भयङ्कर ब्लोअर छ। पानी बजारै बन्द छ यार। हर्न मार, हर्न मार, हर्न मार, साइकल वा पानी जबरजस्त।
लाइन पनि बन्द गरिदियो होला होइन?
लाइन पनि काटिदिन्छ। गाडी खुल्लाएर कहाँ जान्लाई